वाउ, को हो यस्तो खुबसुरत केटी?
भाइ गरिको बोझा हो, दसैँ तिहार सबैलाई मजा हो, डाली पलायो।
बोकेर पुसेको एन्ट्री भयो फेरि। नमस्कार सबैजनालाई, फेरि पनि म रजिना गुरुङको तर्फबाट जो जति मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि के भन्छ अरे, स्वागत छ हजुरहरूलाई मेरो 2 महिना अगाडिको भ्लगमा। यो भिडियो चाहिँ मैले जुन अहिले हाल्न लागिरहेको छ त्यो भिडियो चाहिँ 2 महिना अगाडिको नै हो, तिहारको भिडियो हो। अहिले पुस महिना भयो नि त, कार्तिक मङ्सिर पुस तिहारको भिडियो हो। अनि के भएको थियो भने मेरो फोन बिग्रेको पनि थियो, अनि त्यस्तै मेरो आइडीहरू पनि बिग्रिरहेको थियो। मैले अनि यताउता गर्न टाइम लागिरहेको थियो, त्यही भएर मैले भ्लग हाल्न पाएको थिइनँ। भ्लग हाल्न नपाए पनि मैले अर्को फोनबाट चाहिँ भिडियोहरू गरिराखेको थियो। अनि त्यो भिडियो चाहिँ अनि अहिले चाहिँ मेरो आइडी पनि बनाएँ मैले, अनि फोन पनि बन्यो। अनि अहिले चाहिँ बल्ल मैले यो भिडियो हाल्न लागेको। अनि जे होस् मेमोरी हुन्छ नि त, पछिसम्म पनि सम्झना हुन्छ, त्यही भएर चाहिँ मैले यो भिडियो हाल्न लागेको। अनि के कस्तो लाग्यो हजुरहरू प्रतिक्रिया दिनु ल। वाउ, को हो यस्तो खुबसुरत केटी? दाइ, वाउ, यति राम्रो केटी को होला आखिर? ल, फाइनली हामी चाहिँ भाइटिकाको लागि रेडी भइसक्यो कि। निधारमा लड्किएको सप्तरङ्गी टिको टिङ टिङ। यहाँ आउनु दाइ, आउनु। ए, एकैछिन आउनु।
ए तेरो यो पनि ल्याइदिनु, म जान्दैन। ए ल्याइदिनु त मलाई।
मलाई कस्तो देखायो, आउनु। निधारैमा लड्किएको सप्तरङ्गी टिको, निधारैमा लड्किएको सप्तरङ्गी। दाजुभाइको पालामा टिन्डिरिङ हेर यो आइमेलाई दुई दुईवटा नानी आमा भएर पनि भर्खरको भन्छ। अनि हाम्रो ममता पनि अर्को नयाँ कुर्ता लगाएर चिटिक्कै भइसक्यो है गाइज, है मेकअप गरेर। ल, हाम्रो ढोडे दाइ चाहिँ बल्ल नुहाउन जानु लाग्नु भएको छ, चाहनी कोया कोया गरेर।
अनि कोया कोया गरेर।
हामीले सबै कुरा बनाएर भ्यायो कि। अनि हाम्रो दाजुभाइहरू चाहिँ सबै जम्मा भएको छैन कि, त्यही भएर हामी चाहिँ रेडी भएर पुतली बनेर हिँडिरहेको छ। एउटा दाजुभाइ चाहिँ यहाँ गेम खेल्नमा व्यस्त छ। अलिकति दिदीबहिनी यसरी चिटिक्क त रेडी भएपछि उनीहरू पनि रेडी हुनु नि चिटिक्क लगाएर। हेर्नु न, यहाँ नाङ्गे न टी सर्ट यहाँ काँधमा हाल्यो, नाङ्गे भुतुङ्गे भयो। सुरुबाट आज उता ल ल, अब आउनु आउनु आउनु, अब आयो आयो, आउनु न आउनु न भने। र फाइनली हाम्रो ठुलो भाइको एन्ट्री भयो, ताली बजाइदे। हामी चाहिँ उहाँको पर्खाइमा थियो कि एकदमै। अनि हाम्रो छुटेको दाजुभाइहरूलाई चाहिँ हामी धेरै मिस गरिरहेका छौँ। मेरो भाइ चाहिँ कामको सिलसिलामा धेरै के भन्छ टाढा भएको कारण यसपालि आएन। मेरो आफ्नै एकलौटे भाइ पनि आएन। अनि त्यस्तै गरी तिम्रो एकलौटे दाइ पनि आएन, एकलौटे गोपी दाइ पनि आएन। दाजुभाइहरू आज यसपालि चाहिँ सबैजना सँगै छैन।
लास्ट इयरको घाटाले गर्दा एकदम स्वेटर र घाटाले गर्दा ढाका टोपीमा झरेछ।
र गोपी र मेरो भाइ नभएर अलि खलो खलो भयो कि।
गोपीले डेन्जर हँसाउँथ्यो नि त।
गीत हानिदिन्छ है रचनालाई।
दीर्घायुको कामना तिमीलाई मेरो दुःख कष्ट नहोस् कहिले नि तिमीलाई।
मैले पनि तिनीहरू फेरि छ नि, फेरि फला नि।
दीर्घायुको कामना तिमीलाई मेरो दुःख कष्ट नहोस् कहिले नि तिमी।
के हो कुरा त?
घुम्यो कुम्ली घुम्यो।
कुम्ले परेर म घुम्ने खाने मेरो भर्खर मैतीलाई
ओए त्यो भदौ मैतीलाई टाउकोमा छर्दैन पानी।
दुईपल्ट दुईचोटि
भनेको
के हो त? टिका लाउन नि ट्रेनिङ गरेर आइज अर्को वर्ष त नराम्रो लगाइदिएला।
मैले जस्तो राम्रो
युट्युबमा हेर लगाइदिए।
के अरे ढोडे दाइ एकचोटि भन्नुहोस् त फेरि।
सम्बन्ध गाढा भइसकेपछि टिका सिका गाढा हुनु पर्दैन कि।
ओ वाउ, कस्तो हार्ट टचिङ कुरा गर्नु।
टचिङ त गरिहाल्छ नि त, काली पो ममा खाँदैन माग्दैन तिम्रो त।
अनि नानी आइ बरु फुकै लानु राम्रो थियो कि
त्यो तल तल फेरि धेरै तल आयो भने चाहिँ आउँछ, धेरै तल बग्यो भने चाहिँ आउँछ। टिका
ढोडे दाजु तपाईँलाई आज यस्तो केही नभनौँ भनेको, हजुर तपाईँ भनेर मान्छौँ आयो बाबु गरौँ भनेको।
फिको सिको नहुनु मात्रै भन्नु
ल ल
ल यता देखाइदिउँ न हाम्रो। म एक दिन र मारेर आएँ नि हुन्छ क्या हो। यस्तै
पर्दैन
खुट्टा अलि माथि उचालिदिनु पऱ्यो क्या, दायरको
आज सबको मैं खुट्टामा के अरे उसको के क्या
खुट्टा अलि माथि उचालिदियो क्या, दायरको भुँडी ठुलो छ अनि घोप्नु मिल्दैन दायरको। असफलतापछि
त्यस्तो होइन है, हेर्दा तँलाई बिमारलाई खुवाउँ भने
एउटा कदम हो कि यो।
के अरे?
तिमीले।
हामीलाई भन्नु न,
म त भन्दिनँ नि, म होइन।
ए बचाउ।
बस बस
खुट्टा माथि
नाटकमा बस। हाम्रो कान्छी बहिनीलाई नि यसो ढोकिदिनु पऱ्यो के, यो भुँडे दाजुहरूले अलिक बिर्स्यो क्या हो। हाम्रो यहाँ नबिना बहिनीको पनि यो कुप्रे खुट्टामा हल्का ढोकिदियो जस्तो गर्नु पऱ्यो नि। ल है यहाँ टक्क गोपी र काले, ए पवन काले मिस भयो यहाँ। ल हाम्रो चाहिँ यहाँ टक्क कोम्जे फ्यामिलीमा तिहारको टिका टालो भइरहेको छ।
जाँड प्रसादहरू नाच्नेहरू गाउँमै फला हो यिनीहरूलाई मैले
म ढोकिदिनु सैरेले नि त,
खुट्टा ठिकै
के रे?
सैरेले नि त म ढोकिदिनु। ल सबैको राम्रो होस् यार।
भएन।
यो टिका माथि
ल खुट्टाले के हो?
मन नलाई नलाई नि ढोक्यो जस्तो भयो क्या।
खुट्टा नि गना खाया।
चुप लाग्न, धेरै बोल्ने रहेछ। फुल फुल फेरि दिनु। बच्चा बस्छ नि यहाँ छिटो।
टिका लाउने यताउता गरेर चाहिँ भ्याइसक्यो। अनि अब दाजुभाइहरूलाई चाहिँ हामी खुवाउने कार्यक्रम गर्छ होइन। भाउजू किन नलिएर आउनु भएको? भाइ नानी बाबु त लिएर आउनु हो। खानु खानु। हेर्न यहाँ सबैभन्दा ठुलो दाइ चाहिँ रेडबुल खानुहुन्छ, भाइहरू चाहिँ बियर खानुहुन्छ। खानेकुरा ढोडे दादा तपाईँलाई त कुन खाम कुन खाम भएको होला है। रोस्ट, चिकनको रोस्ट, खसीको मासु। ल अब भाभीहरूको पालो। ल यहाँ चाहिँ दाइले टिका लगाइदिँदै हुनुहुन्छ लामिङजी। हो स्याबास। ओके ओके ओके, हामी चाहिँ खानपिन गरेर एकदम धेरै इन्ट्रेस्ट भएर रमाइलो भइरह। अनि हाम्रो दाजुभाइहरूले चाहिँ हामीलाई यहाँ टिका नचढे रे। अब
कस्तो भाषामा गाउनु? एउटा भाका भनिदेऊ न।
मेन सोल्टीले कपाल पुगेन।
डाली पलाएन जङ्गी, नपलाएन जङ्गी।
ममता आऊ।
थपम थपम थपम।
आहा ताला हेरी।
बेलामा रमाइलो घर जाने बेलामा।
डाडी पलायो। भिडियो बनाउँछु म नाच्छु कि।
होला होइन। अनि हाम्रो दाजुभाइहरू चाहिँ यति रमाइलो गर्ने खालको छ कि, यति अन्डरस्ट्यान्डिङ छ कि होइन। रजिना गुरुङलाई चाहिँ माया गरिदिनु होला कृपया। जानी नजानी भिडियोहरू बनाएको छु, कृपया माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
यता बस्नु, यता।
समाइदे समाइदे।
ए तेरो भिडियो मात्रै हो क्या, फोटो खोज्ने हान्न।
यस्तो अँध्यारोमा, यस्तो अब यस्तो अँध्यारोमा म कसरी फोटोको पोज हान्नु?
ल झुसे आइज।
ए भयो भयो, भिडियो नै काफी छ।
यतिकै हो। दाजुभाइले अब कमाएर कमाएको रमाएको यतिकै हो। अब कमाएपछि यसो दोबर तिब्बर दिउँला होइन।
तैँले फोटो कि भिडियो हो?
सरी।
ए तिमीलाई।
ह्याप्पी तिहार।
के सन्देशलाई त कोहीले नि बालै देखाएन। डाली पलायो ओ तेरो पुसेको एन्ट्री भयो फेरि। छ्या, त्यो त सन्ध्या सन्ध्या उयो नाचिदिने हो त। त्यसको खुट्टामा पड्के।